साथीहरू, आज चाहिँ म यहाँ रोमानियामा होटल लाइनमा चाहिँ कुकको काम चाहिँ कस्तो हुन्छ भन्ने कुरा छोटो भिडियो बनाउने कोसिस गर्दैछु कुकको बारेमा। कुकमा चाहिँ के कस्तो हुन्छ, कस्तो काम हुन्छ, बनाउने तरिका हाम्रो नेपालको जस्तै हो कि तर अलिकति डिफ्रेन्ट हो कि कस्तो तरिका हुन्छ कुकको काममा चाहिँ भन्ने कुरा आज छोटो भिडियो बनाउँदैछु कुकको बारेमा। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि रोमानियामा आउन चाहनुहुने साथीहरूले हेर्नुहोला यो भिडियो चाहिँ। तर मैले यो भिडियो बनाउँदै गर्दाखेरि अब तपाईँहरूलाई यहीँ रोमानियामै आउनुपर्छ भनेर चाहिँ मैले यो भिडियो बनाएको होइन। तर तपाईँहरू केही गरी रोमानिया आउने सोच र रोमानिया आउने प्लान गर्दै हुनुहुन्छ भने, कुकमा आउँदै हुनुहुन्छ भने यो मेरो भिडियो हेरिसकेपछि केही न केही कुराहरू तपाईँहरूलाई सहज हुनेछ, केही न केही जानकारीहरू हुनेछ भनेर मैले यो भिडियो बनाउँदैछु साथीहरू। त्यही हो, नराम्रो नसोच्नु होला, मैले यहाँ रोमानिया आउनै पर्छ भनेर यो भिडियो बनाएको होइन। तपाईँहरूले केही गरी रोमानिया आउनुहुन्छ भने कुकको काममा चाहिँ यस्तो यस्तो कामहरू हुन्छ है, कस्तो काम, कति स्यालेरी, कुकको काम कस्तो हुन्छ भन्ने बारेमा छोटो भिडियो बनाउँदैछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि भिडियोलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर पनि जोडिनु होला है त। हेलो साथीहरू, दर्शन नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि म सानो भिडियो बनाउँछु भनेर यतातिर मेरो पुरानै जङ्सनमा आएको होइन, तपाईँहरू देख्न सक्नुभयो होला यो रुखमुनि। आज चाहिँ डेन्जर अलि ठुलो हावा चलिरहेछ होइन, आवाज चाहिँ क्लियर आउँछ कि आउँदैन थाहा भएन, तर हावा आए पनि मसँग माइक छ यहाँ, यो भित्र छ माइक चाहिँ, किनकि म प्रायः जस्तो माइकलाई लुकाएर मात्रै बोल्ने गर्छु किनकि लुगाभित्र राख्छु, माइक नै बाहिर राखेर बोल्यो भने कस्तो अप्ठ्यारो फिल हुँदो रहेछ क्या। अब भर्खर भर्खर भिडियो बनाउँदैछु होइन, सिक्दैछु, त्यही भएर अलिकति अप्ठ्यारो फिल हुँदो रहेछ, बानी नभएर पनि होला। म चाहिँ आजको भिडियोमा चाहिँ तपाईँहरूलाई कुकको यहाँ रोमानियामा कुकको कामको लागि के कस्तो हुन्छ अनि कस्तो काम हुन्छ अनि नेपालको फुड र यहाँको फुडहरू सेम हुन्छ कि हुँदैन अनि बनाउने तरिकाहरू सेम हुन्छ कि हुँदैन, त्यो विषयमा भिडियो बनाउँदैछु साथीहरू। भिडियोलाई पुरा हेर्नुहोला अनि हेरिसकेपछि के कस्तो लाग्छ, राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर पनि जोडिनु होला भन्न चाहन्छु। आज चाहिँ ढिलो नगरी अब कुराकानीतर्फ लागौँ होइन। यहाँको कुकको काम चाहिँ कस्तो हुँदछ त भन्दाखेरि होइन, यहाँ होटेल लाइनमा अब कुकको काम त मेन कुरो म के भन्न चाहन्छु भने सुरुमै होटेल लाइनमा कुकको काम अब ड्युटी our fix हुँदैन है। यो रोमानियामा कुकको काम ड्युटी our fix हुँदैन, तपाईँको 8 घन्टा नै हुनसक्छ होइन, 10 घन्टा नै हुनसक्छ, 12 घन्टा नै हुनसक्छ, 16 घन्टा नै हुनसक्छ। तर 16 घन्टा गर्नु पऱ्यो भने तपाईँहरूको एक दिन काम एक दिन छुट्टी, एक दिन काम एक दिन छुट्टी हुन्छ होइन। महिनाको 15 दिन मात्रै काम हुन्छ, 15 दिन छुट्टी हुन्छ, त्यस्तो हुन्छ। अनि फेरि कुनै होटेलमा 8 घन्टा 5 दिन मात्रै काम लाउँछ भने फेरि कुनै होटेलमा 10 घन्टा 6 दिन पनि लगाउन सक्छ क्या, त्यस्तो हुन्छ। कुकको काम चाहिँ यहाँ रोमानियामा फिक्स हुँदैन तपाईँहरूको होइन, काम र ड्युटी आवरहरू फिक्स हुँदैन, तर स्यालेरी चाहिँ फिक्स हुन्छ तपाईँहरूको है। कुनै कुनै अब राम्रो होटेल, राम्रो ठुल्ठुलो राम्रो होटेल पायो भने तपाईँहरूलाई स्यालेरी प्लस बोनस पनि दिन्छ। अनि त्यही हो, ड्युटी our चाहिँ तपाईँहरूको उनीहरूको आफ्नै होटेलको तरिका हुन्छ होइन, सिस्टम हुन्छ। ड्युटी our कति घन्टा हुन्छ भन्ने कुरो चाहिँ आफ्नो होटेल हेरेर हुन्छ होइन, त्यही हो। अनि कुकको चाहिँ बेसिक स्यालेरी भनेको चाहिँ कुकको अरू अरू कामहरूमा भन्दा अलिकति बढी नै हुन्छ होइन।
100, 200, 200, 300 त्यस्तो अलिकति बेसिक बढी नै हुन्छ कुकको चाहिँ, किनकि अब उहाँहरूले अब धेरै मेहनत गरेको हुन्छ होइन, त्यो धेरै दुःख गरेको हुन्छ, धेरै मेहनत गरेर सिकेको हुन्छ। त्यही कारणले नै अलिकति चाहिँ उहाँहरूलाई चाहिँ बेसिक स्यालेरी बढी दिएकै हुन्छ होइन। जुनसुकै होटलमा गयो भने, जुनसुकै कहाँ जहाँ गयो भने अलिकति बेसिक स्यालेरी चाहिँ अरू कामहरूमा भन्दा अलिकति बेसिक राम्रो दिन्छ कुकको काममा। अनि स्यालेरीको बारेमा नि भइहाल्यो होइन, ड्युटी आवरको बारेमा पनि मैले भनिहाल्यो। अब भन्छु यहाँ चाहिँ नेपालको बनाउने तरिका र यहाँको बनाउने खानेकुरा बनाउने तरिका मिल्छ कि मिल्दैन भन्ने कुरो भन्न चाहन्छु होइन। तर हाम्रो नेपालमा कुक गरिरहने साथीहरूले चाहिँ यहाँ आएर डाइरेक्ट कुकको काम नै गर्न सक्छ भन्ने चाहिँ हुँदैन क्या, किनकि यहाँको खानेकुरा टोटल्ली हाम्रो नेपालको भन्दा टोटल्ली डिफ्रेन्ट हुन्छ होइन। खानेकुराहरू हाम्रो नेपालकोसँग त यति यति पनि मिल्दैन, सब यिनीहरूको खानेकुरा चाहिँ एकदम टोटल्ली डिफ्रेन्ट हुन्छ। त्यही कारणले तपाईँहरू नेपालमा सिनियर कुकको भए पनि यहाँ आएर डाइरेक्ट कुकको काम गर्न सक्छ भन्ने हुँदैन। यहाँ आएर तपाईँहरूले 1-2 महिना, तर तपाईँहरूलाई अब कुक गरिरहेको मान्छेहरूलाई त कसरी चलाउने, कसरी गर्ने, कसरी काट्ने, यहाँ हुँ यताउति त तपाईँहरूलाई अब प्र्याक्टिस नै भइरहन्छ होइन, त्यसमा त तपाईँहरू एक्टिभ नै हुनुहुन्छ। तर अलिकति बनाउने तरिका र अलिकति टेस्टमा डिफ्रेन्ट पर्छ होइन, त्यही मात्रै हो। तर साथीहरूले, मेरै यहाँ होटेलको साथीहरूले भन्नुहुन्छ कि हाम्रो नेपालको भन्दा त यहाँको खानेकुरा बनाउन एकदम इजी छ भन्नुभएको छ है। किनकि हाम्रो नेपालको त पुरै अब अनेक थरी, अब एउटै खानेकुरामा के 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 अब 10-12 थरीको मसला हालेर होइन एकदम फ्लेभर निकाल्नु पर्यो, टेस्ट निकाल्नु पर्यो। तर यहाँको खानेकुरामा चाहिँ त्यस्तो गर्नु पर्दैन भनेको थियो साथीहरूले, मेरै साथीहरूले त्यस्तो भनिरहनु भएको छ होइन। उहाँहरू पनि सुरु सुरुमा आउने बित्तिकै त अब केही पनि, उहाँहरू पनि नेपालमा मस्त कुक गरिरहने मान्छे यहाँ आएपछि अलमल्लमा परिन्छ होइन। सुरुमा तपाईँहरूलाई अब खानेकुराको नाम, यहाँको खानेकुराको नाम थाहा हुनु पर्यो, अनि बिस्तारै बिस्तारै यो खानेकुरा चाहिँ यसरी बनाउँदो रहेछ है भन्ने थाहा हुनु पर्यो होइन। बिस्तारै बिस्तारै तपाईँहरूले कम्तीमा पनि 5-6 महिनामा चाहिँ तपाईँहरू एकदम यहाँ तपाईँहरूले 5-6 महिनामा चाहिँ तपाईँले पर्फेक्ट हुन्छ कि तपाईँ यहाँ फेरि यहाँको खानेकुरा बनाउन एकदम इजी छ भन्दैछ साथीहरूले होइन। किनकि यहाँ भनेको त हाम्रो नेपालको जति टेस्ट, हाम्रो नेपालको जति फ्लेभर निकाल्नै पर्दैन क्या तपाईँको। यहाँ त अब पानीमा अलिकति भेजिटेबलहरू काटेर अनि हालेर अलिकति नुन अनि सुपको मसलाहरू छर्काइदिएपछि त्यत्तिकै खाने त्यस्तो त्यस्तो सिस्टम पनि छ होइन। यहाँ सुप पनि धेरै थरीको बन्छ क्या, यहाँ त 6-7 थरीको त सुपै बनाउँछ होला होइन। अब त्यो सुपमा चाहिँ कुन मसला चाहिँ कुन सुपमा हाल्ने भनेर थाहा पाइसकेपछि चाहिँ तपाईँहरूले एकदम इजी छ भन्नुभएको छ क्या साथीहरूले, एकदम इजी त्यस्तो भन्नुभएको छ साथीहरूले होइन। अनि अरू भनेको त यहाँको मान्छेले अब मासु हाम्रो नेपालको जस्तो पकाएर खाँदैन, पकाउनु त पकाउँछ तर पोलेरको धेरै खान्छ होइन। पोलेर खाने त हो, अलिकति नुनमा सर्लक सुलुक मोल्यो अनि त्यो ओभनमा डाइरेक्ट हाल्यो, त्यो ग्रिल गर्ने हो, खाने हो क्या। हाम्रो नेपालको जस्तो पुरै फ्राई गरेर मसला पुरै रिटर्न पारेर खाने होइन यहाँको मान्छेले। त्यो चाहिँ त्यस्तो हुँदो रहेछ यहाँको मान्छे चाहिँ होइन। यहाँको खानेकुरा बनाउन चाहिँ एकदम सिम्पल हुन्छ तपाईँहरूलाई। अब मैले धेरै कुरा गर्नुभन्दा पनि तपाईँहरूलाई मेरै होटेलको कुक साथीहरूले भनेको अनुसारमा तपाईँहरूलाई सुरुमा आउने बित्तिकै चाहिँ तपाईँहरूलाई अलिकति खानेकुराको नाम जानिँदैन होइन, कुन सुप कसरी बनाउने, कुन खानेकुरा कसरी बनाउने भन्ने कुरो केही पनि थाहा हुँदैन, केही पनि थाहा हुँदैन। अनि जब तपाईँहरूले अब बिस्तारै बिस्तारै गर्दै गएपछि तपाईँ चाहिँ 5देखि 6 महिनामा चाहिँ एकदम पर्फेक्ट हुन्छ। यहाँ पर्फेक्ट भइसकेपछि कुकको काममा चाहिँ अलिकति कुकको को काममा चाहिँ अलिकति स्यालेरी पनि अब राम्रो काम जानिसकेपछि अलिक स्यालेरी पनि बढाएर दिने त्यस्तो त्यस्तो हुन्छ होइन। तर सबै होटेलमा बढाएर दिन्छ भन्न सकिन्न होइन। मैले मेरो होटेलको काम हेरेर, मेरो होटेलको स्यालेरीहरू, साथीहरूको स्यालेरी हेरेर भन्ने कुरो भएन, त्यो त आफ्नो होटेलको भर पर्छ होइन। त्यही भएर त्यही हो साथी हो, काम कुकको काममा आउनु भयो भने चाहिँ त्यस्तो छ होइन। तपाईँहरू नेपालमा अब सेफ नै भएको साथीहरूले पनि यहाँ आइसकेपछि चाहिँ तपाईँ यहाँको खानेकुरा चाहिँ तपाईँले बेसिकदेखि सुरु गर्नुपर्ने हुन्छ, किनकि हाम्रो नेपालको भन्दा यहाँ टोटली डिफ्रेन्ट हुन्छ खानेकुराहरू। तर हाम्रो नेपालको भन्दा बनाउने तरिका चाहिँ एकदम सिम्पल छ भनेको छ है साथीहरूले, मेरै साथीहरूले त्यस्तो भनेको छ साथीहरू। तपाईँहरू कुकमा आउँदै हुनुहुन्छ भने तपाईँहरूले कुक गरिरहने मान्छेहरूले त अब कसरी बनाउने, के गर्ने, कस्तो गर्ने अब सबै थाहा भइहाल्छ होइन, प्र्याक्टिस भइहाल्छ। त्यही भएर तपाईँहरूको लागि चाहिँ सिक्न चाहिँ धेरै टाइम लाग्दैन भनेको छ यहाँको खानेकुरा। तपाईँको अलिकति दिमागमा यो चिज चाहिँ यो मसला चाहिँ यसमा, यो सुप चाहिँ यसमा यो हाल्दो रहेछ भनेर तपाईँले यहाँ राख्न सक्यो भने तपाईँले छिट्टै काम जान्नुहुन्छ क्या। त्यही भएर चाहिँ तपाईँहरू रोमानियामा कुकमा आउँदै हुनुहुन्छ भने पनि कुकमा चाहिँ अलिकति राम्रो बेसिक स्यालेरी पनि पाउँछ होइन। अनि कुकको काममा चाहिँ त्यही हो, काम जानिसकेपछि फेरि स्यालेरीहरू पनि टाइम टाइममा बढिरहेको हुन्छ। अनि राम्रै होटेल पऱ्यो भने बोनसहरू पनि पाइरहेको हुन्छ। अनि मैले अघि नै भनिहाल्यो, कुकको काममा चाहिँ अब ड्युटी आवर्स चाहिँ फिक्स हुँदैन, तपाईँहरूको आफ्नो होटेलको रुल्स हुन्छ, नियम हुन्छ होइन, त्यही हुन्छ। अब तपाईँहरू नेपालमा कुक गरिरहनु भएको साथीहरू कुकमा आउन चाहनुहुन्छ भने यस्तो यस्तो हुन्छ होइन रोमानियामा चाहिँ। यस्तो मैले अघि भनेको कुराहरू नै हो, आत्तिनुपर्ने कुरा छैन। तपाईँहरू अब कुक गरिरहने मान्छेहरूलाई सिक्नलाई चाहिँ धेरै समय लाग्दैन भनेको छ होइन, धेरै समय लाग्दैन, किनकि यहाँको खानेकुरा बनाउने खानेकुराहरू एकदम सिम्पल छ भनेको छ। अनि मैले यो कुरा चाहिँ किन गर्दैछ भने अब तपाईँहरू यो मेरो भिडियो हेरेर होइन कोही साथीहरू रोमानिया आउने सोच बनाउँदै हुनुहुन्छ भने केही कुराहरू जानकारी होस् भनेर मैले यो भिडियो बनाउँदैछु होइन साथीहरू। तर मैले यो भिडियो बनाएर चाहिँ तपाईँ यहाँ रोमानिया आउनै पर्छ भन्न खोजेको चाहिँ होइन होइन, तर त्यसको नराम्रो म्यासेज चाहिँ नजाओस्। मैले तपाईँहरू रोमानिया आउनै पर्छ, यो कुकको काम यस्तो हुन्छ, रोमानिया आउनु भन्न खोजेको होइन, किनकि तपाईँहरू रोमानिया आउने सोचमा हुनुहुन्छ भने यो भिडियो हेरेपछि अलिकति तपाईँहरूलाई केही कुराहरू सहज हुन्छ कि, केही जानकारी मिल्छ कि भनेर यो भिडियो बनाएको हो साथीहरू है। नराम्रो नसोच्नु होला। भिडियोलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने सब्सक्राइब गरेर जोडिनु होला अनि भिडियोलाई हेर्दै गर्नु होला, किनकि म अर्को अर्को कामहरू पनि, कामको बारेमा पनि भिडियोहरू बनाउने गर्छु। यदि मेरो टाइम मिल्यो भने म अरू अरू भिडियोहरू पनि डेली बनाउने कोसिस गर्नेछु होइन। 10-15 मिनट त्यस्तोको भिडियोहरू म तपाईँहरूलाई डेली अपलोड गर्नेछु, एउटा एउटा कामको एउटा एउटा भिडियोहरू अपलोड गर्नेछु। अनि भिडियोलाई के कस्तो लाग्छ सब्सक्राइब गरेर चाहिँ जोडिनु होला। अनि फेरि अर्को भिडियोमा भेटौँला है त साथीहरू। अहिलेको लागि यति नै, बाई बाई।